Today we start Arbitration Act 2055. Arbitration चाहिँ डिस्प्युट सेटलमेन्टमा युज हुने कुरा हो। सो त्यही रिलेटेड एक्ट हो। डिस्प्युट सेटल गर्ने वेजहरू भेरियस छन्, जसमध्ये आर्बिट्रेसन एउटा हो। मेडिएसन, नेगोसिएसन, आर्बिट्रेसन, लिटिगेसन, यी चारवटा मेथडहरू छन् डिस्प्युट सेटलमेन्टमा। सुरुमा नेगोसिएसन गर्दाखेरि, नेगोसिएसनमा चाहिँ दुईजना पार्टी बिच एक आपसमा चाहिँ आफै नेगोसिएसन डिस्कसन भएर कुनै एग्रिमेन्ट, कुनै पोइन्टमा एग्री भएर त्यो डिस्प्युट सेटल हुन्छ भने, त्यसरी नभएको केसमा चाहिँ मेडिएसनमा जान सक्छौँ, जहाँ चाहिँ थर्ड पार्टी, न्युट्रल थर्ड पार्टीको असिस्टेन्सले चाहिँ हामीले नेगोसिएसन गर्न सक्छौँ। त्यसलाई मेडिएटर भन्छ त्यो थर्ड पार्टीलाई। त्यो थर्ड पार्टीको हेल्पबाट, एसिस्टेन्टबाट मेडिएसन गरेर डिस्प्युट सेटलमेन्ट हुन्छ भने, आर्बिट्रेसनमा चाहिँ डिस्प्युट सेटलमेन्ट चाहिँ out of court settlement process हो। कोर्ट जस्तै हो, तर यो कोर्टमा होइन, आउट अफ कोर्टमा, जहाँ चाहिँ माथि मिडिएटर भने जस्तै यसमा चाहिँ आर्बिट्रेटर भनिन्छ। त्यो सेटलमेन्ट गर्ने थर्ड पार्टीलाई आर्बिट्रेटर भनिन्छ, जुन चाहिँ बोथ पार्टी जसको बिच डिस्प्युट भएको थियो, उनीहरूले एक एकजना आफ्नो ओन आर्बिट्रेटर अपोइन्ट गर्छन् भने अर्को अनदर आर्बिट्रेटर पनि हुन्छ, जो चाहिँ चिफ आर्बिट्रेटर पनि भनिन्छ। सो टोटलमा थ्री आर्बिट्रेटरले चाहिँ डिसिजन लिन्छ, डिस्कसन गरेर, प्रुफहरू, एभिडेन्सहरू हेरेर डिस्प्युट सेटलमेन्टको लागि। र नेक्स्ट लास्टमा यसरी पनि भएन भने चाहिँ लास्टमा लिटिगेसनमा जानुपर्छ, जुन चाहिँ कोर्टमा गएर हामीले सिभिल क्लेमहरू गर्न सक्छौँ। केस फाइलहरू गरेर कोर्टमा गएर हामीले लिटिगेसन गरेर चाहिँ हामीले डिस्प्युट सेटलमेन्ट गर्न सक्छौँ। सिएहरूको लागि आइक्यानमा मेम्बरसिप लिन जरुरी छ भने जस्तै आर्बिट्रेटरहरूले पनि नेपाल काउन्सिल अफ आर्बिट्रेसनमा मेम्बरसिप लिन जरुरी छ। यो council not for profit organization हो र यहाँ चाहिँ आर्बिट्रेटरहरूको मेम्बरसिप सँगसँगै आर्बिट्रेसनको प्रोसिडर, जुन चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार छ, त्यो पनि नेपाल काउन्सिलले डिटर्माइन गर्छ। र मेम्बरसिप चाहिँ कुनै पनि इन्स्टिट्युसन या इन्डिभिजुअल या agency or law practitioner, engineer, judge, construction कन्ट्र्याक्टरले लिन सक्छ। त्यसको लागि क्वालिफिकेसन भनेको ग्रेजुएट हुनुपर्छ त्यो रिलेटेड रेलेभेन्ट फिल्डमा र एक्टिभली इन्भल्भ भएको हुनुपर्छ र एक्सपिरियन्स पनि हुनुपर्छ त्यो फिल्डमा, जुन फिल्डको हामीले आर्बिट्रेसन गर्न लागिरहेका छौँ। र मेम्बरसिप चाहिँ यदि मोर देन 40 इयर्स भयो भने क्वालिफाइड मेम्बरले life time membership, life membership पाउन सकिन्छ। र क्वालिफिकेसन सकेपछि इन्स्टिट्युसनको क्वालिफिकेसन भनेको चाहिँ इन्स्टिट्युसन जसले चाहिँ डाइरेक्टली अर इन्डाइरेक्टली आर्बिट्रेसनसँग रिलेटेड काम गरेको छ, त्यस्तो इन्स्टिट्युसन, कर्पोरेटिभ फर्म, एजेन्सीहरूले चाहिँ मेम्बरसिप लिन पाउँछ। आर्बिट्रेसन कन्ट्र्याक्ट हुनुको लागि चाहिँ एसेन्सियल एलिमेन्ट्सहरू हेर्दाखेरि चाहिँ त्यो कन्ट्र्याक्टमा वान क्लज हुनुपर्छ अर सेपरेट एग्रिमेन्ट हुनुपर्छ आर्बिट्रेसनसँग रिलेटेड। त्यो एग्रिमेन्ट भ्यालिड र बाइन्डिङ हुनुपर्छ। अब कुनै पनि पार्टनरसिप did yeah contract होइन, जसमा चाहिँ त्यस्तो आर्बिट्रेसन रिलेटेड क्लजहरू या सेपरेट एग्रिमेन्ट छ भने त्यो आर्बिट्रेसन कन्ट्र्याक्ट हुन जान्छ। रिटन हुनु पऱ्यो, साइन्ड हुनु पऱ्यो, तर त्यसमा आर्बिट्रेटरको नाम मेन्सन गरिराख्नु जरुरी चाहिँ छैन। No need to mention name. Essential to be contract हुनलाई जति पनि एलिमेन्ट्सहरू हो, त्यो सबै हुनु पऱ्यो, जस्तै party, consent, clarity, whatever elements are required for to be the valid contract, they all are required for arbitration contract as well. अनि डिसिजन बाई आर्बिट्रेटरलाई अवार्ड भनिन्छ and that award should be fully binding to the parties of the contract. अनि प्रोसिड्युरल सिम्प्लिसिटी हुनुपर्छ, कुनै पनि कम्प्लिकेटेड प्रोसिडर, कम्प्लिकेसन नभएको contract. Agreement means a written agreement reached between the concerned party for a settlement through arbitration. हामीले यो आर्बिट्रेसन एक्टको लागि एग्रिमेन्ट भनेको के हो भन्दाखेरि रिटन हुनु पऱ्यो, जसमा चाहिँ सेटलमेन्ट चाहिँ थ्रु आर्बिट्रेसन हुन्छ है भनेर हुनु पऱ्यो। के को सेटलमेन्ट भन्दाखेरि of the dispute concerning any specific legal issue that has arisen or may arise in future under a contract or otherwise. So deemed written agreement भनेको चाहिँ के हुनसक्छ? अब यो एक्टमा चाहिँ डिम्ड, अब नभए पनि रिटन एग्रिमेन्टै हो भनेर हामीले कहिले भन्न सक्छौँ भन्दाखेरि जब आर्बिट्रेसनको प्रोभिजन चाहिँ कन्ट्र्याक्टमा मेन्सन गरिएको छ अर सेपरेट, त्यो आर्बिट्रेसनको लागि सेपरेट कन्ट्र्याक्ट गरिएको छ, जसमा चाहिँ करेस्पोन्डेन्स गरिएको छ आर्बिट्रेसनको थ्रु सेटलमेन्ट हुन्छ भनेर, युजिङ एनी मिडियम, रिटन होस् या अरू कुनै मिडियम होस्, र त्यो डिस्प्युट सेटलमेन्ट चाहिँ आर्बिट्रेसनको थ्रुबाट हुन्छ भनेर कुनै रेकर्ड राखिएको छ, करेस्पोन्डेन्स छ भने पनि डिम्ड रिटन एग्रिमेन्ट नै मानिन्छ त्यसलाई पनि। र एग्रिमेन्टमा नभए पनि कुनै वान पार्टीले चाहिँ आर्बिट्रेटर राख्ने कुरा गर्यो, क्लेम गर्यो र डिफेन्डिङ पार्टीले रिजेक्ट गरेन, आर्बिट्रेसनबाट नगर्ने भनेर रिजेक्ट भएन भने चाहिँ that is also deemed written agreement. So यसको एक्सप्लानेसनमा चाहिँ हामीले के हेर्न सक्छौँ भने कन्ट्र्याक्ट प्लस आर्बिट्रेसनको क्लज छ भने that is deemed written agreement. कुनै करेस्पोन्डेन्स भनेको letter, telex or exchange record in writing आर्बिट्रेसनबाट dispute settlement गर्ने भनेर मेन्सन गरेको छ भने that is also deemed written agreement. र कुनै if one party claim to refer dispute to arbitration and other party does not reject भयो भने that is also deemed to be written agreement. Now, when to settle dispute through arbitration भन्दाखेरि चाहिँ यदि एग्रिमेन्टमा प्रोभाइड भएको छ कि डिस्प्युट आर्बिट्रेसनको थ्रुबाट नै सेटलमेन्ट गर्ने भनेर एग्रिमेन्टमा मेन्सन गरेको छ भने, होइन एग्रिमेन्टमा मेन्सन गरेको छैन भने यो आर्बिट्रेसन एक्ट अनुसार हामीले सेटल गर्न सक्छौँ आर्बिट्रेसनले। र अर्को केस भनेको चाहिँ civil suit of commercial nature कोर्टमा file भएको छ, तर बोथ पार्टीले चाहिँ अप्लाई टु कोर्ट कि हामी चाहिँ अब यो आर्बिट्रेसनकै थ्रुबाट हामी यो डिस्प्युट सेटलमेन्ट गर्छौँ र लिटिगेसनमा जाँदैनौँ भनेर अप्लाई गर्यो कोर्टलाई भने court can cancel the suit अनि आर्बिट्रेसनमा हामीले डिस्प्युट सेटलमेन्ट गर्न सक्छौँ आर्बिट्रेसनको थ्रुबाट। तर कोर्टले कुन केसमा चाहिँ क्यान्सल गरिदिँदैन भने चाहिँ, अर कोर्टकै थ्रु, लिटिगेसनकै थ्रुबाट जानुपर्छ भनेर कोर्टले कहिले अर्डर गर्न सक्छ भने if that issue is related to a mixture of dispute, जसमा चाहिँ लिटिगेसनकै थ्रुबाट जानुपर्छ, आर्बिट्रेसनबाट हुँदैन भन्ने केस पनि मिक्स भएको छ भने चाहिँ त्यस्तो केसमा कोर्टले you cannot do from arbitration, लिटिगेसनमै जानुपर्छ भनेर भनिदिन सक्छ। ओर अरू कुनै एप्रोप्रिएट रिजन छ जसको कारण चाहिँ can't be settle through arbitration भनेर कोर्टले डिसाइड गर्यो भने त्यस्तो केसमा चाहिँ कोर्टले आर्बिट्रेसनमा जान दिँदैन, लिटिगेसनकै थ्रुबाट गर्नुपर्छ भनेर अर्डर दिन सक्छ। अब हामीले आर्बिट्रेटरको क्वालिफिकेसनको बारेमा कुरा गर्दाखेरि डिस्क्वालिफाइड चाहिँ कुन केसमा हुन सक्छौँ भनेर पनि पढ्नु पऱ्यो। जो चाहिँ disqualified to enter contract, arbitrator हुन पाउँदैन त्यस्तो मान्छे, जो चाहिँ कोर्टबाट पनिस छ, criminal charge involve moral turpitude छ होइन, जो चाहिँ इन्सल्भेन्ट छ अर डिक्लेयर्ड ब्याङ्क्रप्ट छ, जसको चाहिँ पर्सनल इन्ट्रेस्ट छ त्यो डिस्प्युटमा जसको उसले सेटलमेन्ट गर्न खोजिरहेछ, and who is not with specific qualification as per the agreement। कुनै एग्रिमेन्टमा स्पेसिफिक क्वालिफिकेसन भनेर मेन्सन गरिएको छ आर्बिट्रेटर हुनलाई भनेर, तर त्यो क्वालिफिकेसन उसँग छैन भने चाहिँ एग्रिमेन्टमा है यो चाहिँ, सो यो केसमा चाहिँ ऊ आर्बिट्रेटर हुन पाउँदैन। अब हाम्रो आर्बिट्रेसन स्टार्ट गर्नलाई आर्बिट्रेटर अपोइन्ट हुनु पऱ्यो, जसको लागि चाहिँ प्रोसेस स्टार्ट गर्नलाई हामीले आर्बिट्रेसनको थ्रुबाट डिस्प्युट सेटलमेन्ट गर्नुपर्छ भन्ने कुरा जब हामीले डिसाइड गर्छौँ, त्यो रिजन सर्टेन हुन्छ, त्यो डेटदेखि 3 महिनाभित्र चाहिँ हामीले आर्बिट्रेटर चाहिँ अपोइन्टमेन्टको लागि स्टार्ट गर्नुपर्छ प्रोसेस। एग्रिमेन्टमा मेन्सन गरिएको छ आर्बिट्रेटरको नाम भने त्यही आर्बिट्रेटर नै हामीले मेन्सन गरेकै नाम नै अपोइन्ट गर्नु पर्यो। अर मेन्सन गरिएको छैन भने चाहिँ then both the party appoint their own arbitrator। First पार्टीले आफ्नो आर्बिट्रेटर, सेकेन्ड पार्टीले पनि आफ्नो आर्बिट्रेटर अपोइन्ट गरेर त्यो दुईजना मिलेर next third arbitrator, chief arbitrator appoint गर्छ। अर त्यो कन्ट्र्याक्टमा सेपरेट प्रोभिजन लेखिएको छ related to appointment of arbitrator भने एज पर that agreement नै आर्बिट्रेटर अपोइन्ट गर्नुपर्छ। नम्बर अफ आर्बिट्रेटर चाहिँ एज पर एग्रिमेन्ट हुनु पर्यो र नम्बर चाहिँ यदि इभन नम्बर छ भने त्यसलाई अड बनाउनै पर्छ। That means even number अब 2, 4 चाहिँ हुँदैन, 3, 5 अड नम्बरको आर्बिट्रेटर हुनुपर्छ। टु पार्टीले आफ्नो आफ्नो आर्बिट्रेटर चुज गरेर थर्ड आर्बिट्रेटर, यो सेलेक्टेड आर्बिट्रेटरहरू चुज गरेर जुन टोटल बन्छ नि, त्यसलाई जेनरली थ्री हुन्छ। सो यो चाहिँ अड भन्न खोजेको हो। अब when does court appoint arbitrator? पार्टीहरूले आफै आफै आर्बिट्रेटर अपोइन्ट गर्नुपर्ने थियो, तर कुन केसमा चाहिँ कोर्टले अपोइन्ट गर्छ भन्दाखेरि यदि एज पर एग्रिमेन्ट चाहिँ आर्बिट्रेटर अपोइन्ट हुन सकिएन or if nothing is written in agreement, कसरी आर्बिट्रेटर अपोइन्ट गर्ने भन्ने कुरा भने चाहिँ त्यस्तो केसमा if the any party apply to appellate court mentioning name, address, occupation and field with at least three names of the arbitrator होइन, यिनीहरूको details plus at least three names, then एग्रिमेन्टको कपीको साथ अप्लाई गर्यो भने then appellate court notify all the party and appoint the arbitrator in 60 days from the proposed name given by them if consensus is received in that case. And if consensus is not received, the consensus चाहिँ फेल भयो, पाएन भने चाहिँ डिम्ड एप्रोप्रिएट पर्सन जो छ कोर्टलाई लाए अनुसार त्यसलाई नै अपोइन्ट गर्छ।
र कोर्टको यो डिसिजन नै फाइनल हुन जान्छ। आर्बिट्रेटर अपोइन्टमेन्ट गर्ने अर्को स्पेसल सर्कमस्टान्सेसमा कसरी अपोइन्टमेन्ट गर्ने भन्दाखेरि, यदि भ्याकेन्सी भयो कुनै केसले, रेजिग्नेसनले गरेर, रिफ्युजलले गरेर, उसको डेथले गरेर अर एनी रिजनले भ्याकेन्सी भयो भने त्यस्तो केसमा अपोइन्टमेन्ट चाहिँ विदिन 30 डेज गर्नुपर्छ ओरिजिनल प्रोसिजर अनुसार। होइन, गर्न सकिएन ओरिजिनल प्रोसिजर अनुसार भने चाहिँ any party can apply to appellate court within 15 days, होइन? र त्यो 15 डेजभित्र आएको एप्लिकेसनको बेसिसमा कोर्टले appoint another arbitrator in 15 days. So यो केसमा पनि हामीले माथि भनेअनुसार when does court appoint arbitrator भन्ने कुरामा यो केस पनि एउटा एडिसन भयो। पहिला भनेको चाहिँ यो कन्डिसन जहाँ चाहिँ एग्रिमेन्ट अनुसार अपोइन्ट गर्न सकिएन या एग्रिमेन्टमा नथिङ is mention, यो केसमा कोर्टले अपोइन्ट गर्छ भने त्यो सँगसँगै कोर्टमा अप्लाई गर्यो फर the vacancy fulfilment भने त्यो केसमा पनि कोर्टले अपोइन्ट गर्छ आर्बिट्रेटर। अब ओथ अफ आर्बिट्रेटरमा एज युजुअल र ओथ अफ आर्बिट्रेटरमा चाहिँ आर्बिट्रेटरले before starting the proceeding of arbitration he should affix his signature in the oath. दुईवटा कपीमा, one should be submitted to court and one should be filed with himself. अनि बिफोर ओथ जति पनि इम्पार्सियलिटी या इन्डिपेन्डेन्सको कुनै डाउट, रिजनेबल डाउटहरू छ भने त्यो सबै क्लियर गर्नुपर्छ, अनि मात्रै ओथ टेकिङ गर्नुपर्छ। Arbitration should be held in camera. Arbitration should be held in camera. Held in camera भनेको प्राइभेटली आर्बिट्रेसन हुनुपर्छ, एक्सेप्ट अदरवाइज डिजायर बाई पार्टी, होइन? प्राइभेटली नगर्ने भन्यो भने मात्रै बेग्लै कुरा, otherwise it should be always be held in camera, that is privately. Location of office of arbitrator. आर्बिट्रेटरको location चाहिँ एज पर एग्रिमेन्ट हुनु पऱ्यो। If nothing is mention in agreement, then party selected by parties, पार्टीले जहाँ सेलेक्ट गर्यो म्युचुअल कन्सल्टेसनमा, त्यही नै उसको लोकेसन हुन्छ। र त्यो सेलेक्सन चाहिँ within 15 days of appointment of arbitrator हुनुपर्छ। 15 डेजमा चाहिँ पार्टीले सेलेक्ट गर्न सकेन म्युचुअल कन्सल्टेसनमा भने चाहिँ again place specified by arbitrator नै उसको लोकेसन हुन्छ। आर्बिट्रेसनको ल्याङ्ग्वेज चाहिँ एज पर एग्रिमेन्ट हुन्छ। एग्रिमेन्टमा मेन्सन गरेको छैन भने म्युचुअल कन्सल्टेसनमा जे ल्याङ्ग्वेज भन्यो त्यही हुन्छ, or language used in agreement, agreement जुन ल्याङ्ग्वेजमा छ त्यही नै हुन्छ। सो जेनरली हामीले नोटिस गर्दाखेरि जे कुरा पनि एज पर एग्रिमेन्ट हुँदो रहेछ र एग्रिमेन्ट छैन भने म्युचुअल कन्सल्टेसन गरेर गरिँदो रहेछ र थर्ड भनेको म्युचुअल कन्सल्टेसन भएन भने अरू कुनै उपाय लगाएर हुँदो रहेछ। अब हामीले प्रोसेस अफ आर्बिट्रेसन सेक्सन 14मा हामी स्टार्ट गरौँ। सो प्रोसेस स्टार्ट हुन्छ क्लेमेन्टले आफ्नो क्लेम सबमिट गरेर to arbitrator in writing, details, remedy, evidence, everything include गरेर क्लेम गर्छ आर्बिट्रेटरलाई। कहिलेसम्म क्लेम, कहिले क्लेम गर्ने भन्दाखेरि period within whatever period in mention in agreement, होइन, एग्रिमेन्टमा छैन भने within 3 month of dispute or within 3 month after appointment of arbitrator. So हामीले अघि याद गऱ्यौँ भने डिस्प्युट आएको आर्बिट्रेसनले गर्नुपर्छ यो सेटलमेन्ट भनेर पत्ता लागेको 3 मन्थभित्र आर्बिट्रेटर अपोइन्ट हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ हामीले मेन्सन लिङ्क गर्न सक्छौँ। अब यो क्लेम चाहिँ यदि 3 मन्थभित्र आएन भने चाहिँ then terminate or discontinue the arbitration. अब भनेपछि 3 महिनाभित्र नै हामीले क्लेमहरू गर्नुपर्दो रहेछ डिस्प्युट आएको, अदरवाइज सेक्सन 15 अनुसार हाम्रो चाहिँ यो आर्बिट्रेसन नै टर्मिनेट अर डिस्कन्टिन्यू हुँदो रहेछ। अब क्लेम आएपछि यो क्लेम चाहिँ आर्बिट्रेसन मात्रै होइन, अदर पार्टीलाई पनि हामीले पठाउँछौँ। अदर पार्टीले त्यसपछि आफ्नो अब्जेक्सन, आफ्नो काउन्टर क्लेम चाहिँ within 30 days or within period mention in agreement चाहिँ क्लेमेन्टलाई पठाउनु पर्छ अब्जेक्सन अर काउन्टर क्लेम। अब सरी, अब आर्बिट्रेटरले यो अदर पार्टीबाट अब्जेक्सन, काउन्टर क्लेम पाइसकेपछि चाहिँ now he provides 15 days to claimant. Claimant भनेको first person who complained. He provide 15 days to claimant to submit the rejoinder. Rejoinder भनेको यो काउन्टर क्लेम पछि जुन रेस्पोन्स आउँछ नि, त्यसलाई रिजोइन्डर भनिन्छ। रिजोइन्डरमा क्लेम, एडिसनल क्ल्यारिफिकेसन, एभिडेन्स, डकुमेन्ट्सहरू सबै राखेर सबमिट गर भनेर 15 दिन दिन्छ। कसले सबमिट गर्ने भन्दाखेरि आर्बिट्रेटरलाई र अदर पार्टीलाई, उसलाई रिप्लाईको रूपमा। अब होइन, 15 दिनभित्र उसले क्लेम दिन सकेन भने चाहिँ एडिसनल 15 डेज उसले प्रोभाइड गर्छ आर्बिट्रेटरले क्लेमेन्टलाई र क्लेमेन्टले चाहिँ अगेन एडिसनल एक्सटेन्सन माग्न सक्छ within that 15 days, not more than 7 डेजको लागि उसलाई टाइम चाहियो रिजोइन्डर या रेस्पोन्स दिनलाई भनेर। अब if witness छ भने चाहिँ कुनै पार्टीसँग, उसको फुल नेम, एड्रेस चाहिँ मेन्सन गर्नुपर्छ र उसकै रेस्पोन्सिबिलिटी हो to present that witness before the arbitrator. Now every documents जुन यो आर्बिट्रेसन प्रोसेसमा ट्रान्सफर हुन्छ नि, त्यसको कपी चाहिँ अदर पार्टीलाई पनि सबमिट गर्नुपर्ने हुन्छ अलङ विथ the arbitrator. अब कुन प्रोसेसमा जाने, कुन प्रोसिड्युर एडप्ट गर्ने फर आर्बिट्रेसन भन्दाखेरि एज पर एग्रिमेन्ट जे मेन्सन गरियो त्यही, or as per this act, or as per mutual consultation, or as per आर्बिट्रेटरले जे भन्यो त्यही प्रोसिड्युरमा चाहिँ आर्बिट्रेसन हुन्छ। अब आर्बिट्रेसनको प्रोसिड्युर चाहिँ starts immediately after claim, objection, counterclaim or rejoinder is submitted. Arbitrator inform parties about the type of proceeding, day and time of proceeding and also record that. आर्बिट्रेसनको प्रोसिडिङ चाहिँ प्रेजेन्ट आर्बिट्रेटरले कन्डक्ट गर्न सक्छ भन्नाले तिनजना आर्बिट्रेटर चाहिन्छ सपोज छ भने चाहिँ, त्यसमध्ये एकजना एब्सेन्ट छ भने बाँकी भएको दुईजना प्रेजेन्ट आर्बिट्रेटरले प्रोसिडिङ स्टार्ट गर्न सक्छ, कन्डक्ट गर्न सक्छ। But for final order all arbitrator must be present. दुईजनाले मात्रै फाइनल अर्डर दिन मिल्दैन। अब आर्बिट्रेटरले चाहिँ टाइप अफ प्रोसिडिङ र यसको day and time of hearing र त्यसको रेकर्ड चाहिँ उसले फाइलमा राख्छ। अब डिसिजन चाहिँ आर्बिट्रेटरले लिन सक्छ after the completion of hearing, even if the party is not present during the hearing time है। अब यो प्रोसेसको लागि चाहिँ नोटिस या समन कुनै पनि दिनु पर्दाखेरि only after registering it by postal service in and out of Nepal दिन सकिन्छ। अब यो चाहिँ एज पर एग्रिमेन्ट दिइन्छ। एग्रिमेन्टमा केही पनि मेन्सन भएको छैन भने directly to party, telex, telefax, telegram, मेलको थ्रुबाट or address communication media, printed record or एड्रेसमा दिन सकिन्छ, अर कुनै पनि एड्रेस प्रोभाइड गरेको छ भने त्यसबाट दिन सकिन्छ, अर कुनै बिजनेस प्लेसमा अर पर्मानेन्ट रेसिडेन्समा चाहिँ यो नोटिस समनहरू प्रोभाइड गर्न सकिन्छ। ओके, अब प्रोसिडिङ चाहिँ कन्टिन्यू हुन्छ whoever arbitrator is present होइन, अदर देन फाइनल डिसिजन। मैले अघि भनिहालेँ, दुईजना मात्रै प्रेजेन्ट हुँदा चाहिँ प्रोसिड हुन्छ, तर फाइनल डिसिजनमा चाहिँ सबै भएपछि मात्रै हुन्छ। अब after process of hearing is complete, arbitrator order that hearing is concluded भनेर त्यसको रेकर्ड राख्छ र no evidence or hearing is done after the hearing is concluded. अनि आर्बिट्रेटरले आफ्नो कन्क्लुजन चाहिँ, डिसिजन चाहिँ read out within 30 days. उसको फाइनल डिसिजन नर्मली 120 दिन भएको भित्र, डकुमेन्ट पठाएको विदिन 120 डेज चाहिँ डिसिजन गरिन्छ र डिसिजन भएको 30 डेज, विदिन 30 डेजभित्र चाहिँ, अर्डर भएको, डिसिजन भएको 30 डेजभित्र चाहिँ आर्बिट्रेटरले डिसिजन चाहिँ रिड आउट गर्छ। आर्बिट्रेटरले चाहिँ कुन ल फलो गर्ने भन्दाखेरि एग्रिमेन्टमा जे मेन्सन गरेको छ त्यही ल, अर एग्रिमेन्टमा केही पनि मेन्सन गरिएको छैन भने नेपालिज ल नै फलो हुन्छ, or principle of justice and conscience or natural justice follow गर्न सकिन्छ। तर यो चाहिँ only if the party authorize to do it. Other त्यो गरिएन, अथोरिटी पाएन भने चाहिँ नेपाली ल नै फलो गर्नुपर्ने हुन्छ। र आर्बिट्रेसन प्रोसिडिङमा एडिक्वेट अपर्च्युनिटी दिनुपर्छ to person or proxy or designated legal प्र्याक्टिसनरलाई before making any decision. अब arbitrator can itself determine its jurisdiction. उसले आफ्नो अथोरिटी, आफ्नो पावर, आफ्नो जुरिस्डिक्सन आफैले डिटरमाइन गर्ने हो। तर in case any party claims that arbitrator does not have that jurisdiction for the settlement of dispute for which he has been referred होइन, उसको कुनै जुरिस्डिक्सन छैन त्यो एरियामा भनेर कसैले क्लेम गर्यो भने, or if the contract itself is null, void, illegal भनेर कसैले क्लेम गर्यो या त्यो कुरा थाहा भयो भने चाहिँ in that case that party can claim before the arbitrator. अनि arbitrator shall decide himself about his jurisdiction and contract validity. उसको जुरिस्डिक्सन छ कि छैन अरू त्यो कन्ट्र्याक्ट भ्यालिड छ कि छैन भनेर आर्बिट्रेसन प्रोसिडिङ गर्नुभन्दा अगाडि उसले आफै डिसाइड गर्छ। उसको डिसिजनमा if anyone is not satisfied, then they can appeal to appellate court in 30 days र that appellate कोर्टको डिसिजन नै फाइनल डिसिजन हुन जान्छ। अब यो आर्बिट्रेटरले जुन भन्यो नि, यसमा कन्ट्र्याक्ट नल, भोइड, इलिगल छ कि या भ्यालिड छ भन्ने कुरा जुन डिसाइड गर्छ भन्यो नि, त्यस्तो कुरामा चाहिँ if arbitrator decides that the contract is null or void होइन, but if that contract had contain the provision of arbitration, त्यसलाई हामीले सेपरेट एग्रिमेन्ट मान्नुपर्छ। Even if whole contract is आर्बिट्रेटरले decide गरे अनुसार नल छ है भनेर उसले डिसिजन लिए पनि त्यो प्रोभिजन अफ आर्बिट्रेसन चाहिँ सेपरेट एग्रिमेन्ट अनुसार मान्नुपर्छ र त्यो प्रोभिजन चाहिँ नल अर भोइड भनेर मानिँदैन। यसमा यदि कसैले कोर्टलाई अप्लाई गर्न गर्यो भने चाहिँ फाइनल डिसिजन चाहिँ कोर्टकै हुन्छ, आर्बिट्रेटरको हुँदैन। त्यही भएर आर्बिट्रेटरले कन्ट्र्याक्ट इटसेल्फ is नल भने पनि यदि कोर्टले यो प्रोभिजन, आर्बिट्रेसनको प्रोभिजन नल छैन भन्यो भने चाहिँ त्यो decision of court becomes the final decision. अब जति पनि पिटिसनहरू एपेलेट कोर्टमा जान्छ, फाइल हुन्छ, त्यो पिटिसन फाइनली डिस्पोज नभएसम्म चाहिँ arbitrator can continue the proceeding and also pronounce the decision. अब कोर्टले नै स्टप the arbitration भनेर अर्डर दियो भने चाहिँ he cannot continue. Otherwise, until petition to court is finally dispose or final decision आउँदैन, त्यो बेलासम्म आर्बिट्रेसनलाई कन्टिन्यू गर्न र डिसिजन गर्न कुनै पनि बाधा पुग्ने छैन। अब सेक्सन 23मा छ, इफ आर्बिट्रेटरले चाहिँ request for assistance to examine evidence भनेर डिस्ट्रिक्ट कोर्टलाई रिक्वेस्ट गर्यो एसिस्टेन्सको लागि भने district court can provide assistance to the arbitrator. Power of आर्बिट्रेटरमा make party appear and request for documents and record as per requirement, अनि विटनेस स्टेटमेन्टहरू रेकर्ड गर्ने, अनि एक्सपर्ट अपोइन्ट गरेर उसको ओपिनियनहरू लिने र एक्जामिन गर्ने। अनि if any party is foreigner, अनि त्यस्तो केसमा चाहिँ डिसिजन चाहिँ यदि इम्प्लिमेन्ट नहुने जस्तो देखिएको छ, त्यो फरेनरले गर्दैन जस्तै छ त्यो डिसिजन फलो भने त्यस्तो केसमा उसको ब्याङ्क ग्यारेन्टी लिने, त्यस्तै प्लेस, अब्जेक्ट, प्रडक्ट, स्ट्रक्चर, प्रडक्सनहरूको इन्सपेक्सन गर्ने र कुनै पनि ड्यामेज र डेस्ट्रोइड प्रडक्टहरू पाएको छ भने त्यसलाई सेल गरेर त्यसको प्रोसिडलाई डिपोजिटको रूपमा राख्ने र अरू पावर एग्रिमेन्ट अनुसार हुन्छ। र प्रिलिमिनरी अर्डर पनि दिन सक्छ आर्बिट्रेटरले, जस्तै इन्टरिम अर्डर पार्टीले रिक्वेस्ट गर्यो भने इन्टरलोकेटिङ र कन्डिसनल अर्डरहरू पनि दिन सकिन्छ। कन्डिसनल अर्डरहरू, यो प्रिलिमिनरी अर्डरहरू, इन्टरिम अर्डरहरू, यिनीहरू if anyone is not satisfied, appellate कोर्टमा चाहिँ एपिल गर्न सक्छ 15 डेजभित्र। अनि त्यस्तै गरी आर्बिट्रेटरले कुनै पनि डकुमेन्टको सर्टिफाई कपी पनि इस्यु गर्न सक्छ र अरू पावरहरू चाहिँ एक्ट अनुसार नै मेन्सन गरिएको हुन्छ। When to discontinue or terminate arbitration process भन्दाखेरि एज पर एग्रिमेन्ट होइन, हामी मिल्छौँ भनेर भन्यो भने आर्बिट्रेसन टर्मिनेट गरे हुन्छ। तर एग्रिमेन्टमा केही पनि मेन्सन गरेको छैन भने चाहिँ कन्डिसन के हुन्छ भने चाहिँ यदि कुनै पनि क्लेमहरू चाहिँ not submitted within 3 months of the dispute, जुन हामीले अघि भन्यो नि सेक्सन 14 र 6मा क्लेम चाहिँ अप्लाई गर्दाखेरि within 3 month of the dispute हुनुपर्छ भन्यो, त्यो अनुसार भएन भने यो टर्मिनेट हुन्छ। तर हाउएभर कन्टिन्यू गर्न सक्छौँ हामीले कुन केसमा भन्दाखेरि चाहिँ सुओ मोटो भन्छ, on its own, claim by claimant but no counter claim। कुनै पनि पार्टीले क्लेम गर्यो तर त्यसको अपोजिट पार्टीले काउन्टर क्लेम गरेन भने आर्बिट्रेसन स्याल कन्टिन्यू। र even if any party is not present or no evidence, and then still arbitrator can pronounce verdict based on the evidence submitted. अनि आर्बिट्रेसन प्रोसिडिङमा कुनै पार्टी चाहिँ प्रेजेन्ट भएन अरू त्यो पार्टीले कुनै पनि एभिडेन्स प्रोभाइड गरेन as a counter claim or response भने त्यस्तो केसमा पनि arbitrator can continue to provide or pronounce his verdict or decision based on the evidence submitted by other party होइन। अब एकजनाले दिएन भन्दैमा त्यो रोकिँदैन, जसले दिएको छ उसको एभिडेन्सको बेसिसमा चाहिँ उसले डिसिजन, भर्डिक्टहरू प्रोनाउन्स गर्न सक्छ र त्यस्तो भर्डिक्ट डिसिजनको कपी चाहिँ त्यो अदर पार्टी जसले एभिडेन्स पनि दिएको थिएन र जो प्रेजेन्ट पनि भएको थिएन, त्यो अदर पार्टीलाई पनि त्यसको कपी चाहिँ प्रोभाइड गर्नुपर्छ। Now removal of arbitration, arbitration authority रिभोकेसन कहिले हुन्छ भन्दाखेरि एग्रिमेन्ट अनुसार or condition, following mention condition भयो भने any party can apply to that arbitrator in 15 days for the permission to remove that arbitrator from the knowledge of following condition. त्यो कन्डिसन भएको 15 डेजभित्र चाहिँ अप्लाई गर्नुपर्छ। कुन कन्डिसन भन्दाखेरि क्लियरली थाहा भइरहेको छ कि there is bias and discrimination भनेर, if there is improper conduct or fraud भइरहेको छ, if there is frequent मिस्टेकहरू भइरहेको छ अनि डिसिजन चाहिँ, प्रोसिडिङ चाहिँ डिले भइरहेको छ, प्रलङ भइरहेको छ र कुनै मिटिङ या प्रोसिडिङ चाहिँ मोर देन थ्री टाइम्स चाहिँ अटेन्ड गरेको छैन त्यो आर्बिट्रेटरले, or action is against the principle or rule of national justice and found to lack the qualification to be arbitrator भने त्यस्तो केसमा चाहिँ उसलाई रिमुभ गर्नुको लागि पर्मिसन लिनको लागि चाहिँ अप्लाई गर्छ टु the arbitrator. अब after the application, if the arbitrator जसको रिमुभलको लागि चाहिँ अप्लाई गरिएको हो, if he does not relinquish his position or post voluntarily, आफै गएन, अर if the other पार्टीले चाहिँ एग्री गरेन अबाउट his removal भने चाहिँ आर्बिट्रेटरले चाहिँ डिसिजन लिनुपर्छ within 30 days of the application. अब त्यो 30 डेजभित्र उसले डिसिजन लिएन भने चाहिँ अनसेटिस्फाइड पार्टीले can appeal to appellate court र कोर्टको डिसिजन नै फाइनल हुन्छ। अब त्यो आर्बिट्रेटरको डिसिजन चाहिँ आर्बिट्रेटरलाई रिमुभ गर्ने हो भने चाहिँ त्यस्तो केसमा चाहिँ जो रिमुभ भयो त्यो आर्बिट्रेटरले चाहिँ आफ्नो रेमुनरेसन चाहिँ रिफन्ड गर्नुपर्छ पार्टीलाई। हामीले अघि पनि डिस्कस गरेका थियौँ कि आर्बिट्रेटरले आफ्नो decision within 120 days from the submission of documents उसले नर्मली अर्डिनरीली डिसाइड गर्नुपर्छ। 120 दिनभित्र आफ्नो डकुमेन्टको सबमिसन, हामीले जुन पार्टीहरूले डकुमेन्ट सबमिट गर्छ नि आर्बिट्रेटरलाई, त्यसको 120 दिनभित्र डिसिजन लिइसक्नुपर्छ। तर आर्बिट्रेटरले स्याल not decide if अघि कोर्टमा कहिले डिसिजन, कहिले कोर्टले चाहिँ लिटिगेसनमा जानुपर्छ भन्ने कुरा र यो कुरा एउटै हुन आउँछ। आर्बिट्रेटरले डिसाइड गर्न पाउँदैन if that case is the mixture of arbitration र लिटिगेसन दुइटैको मिक्सचर छ भने त्यो बेलामा चाहिँ आर्बिट्रेटरको अथोरिटी हुँदैन डिसिजन लिने। त्यस्तो केसमा चाहिँ आर्बिट्रेटरले चाहिँ इन्फर्म the concern party कि तिमीहरू कोर्टमा गएर कम्प्लेन फाइल गर भनेर उसले कन्सर्न पार्टीलाई इन्फर्म गर्छ इन 35 डेज। अब यो चाहिँ मिक्सचर भनेको कुरा चाहिँ के हो भने यसलाई भन्दाखेरि चाहिँ inextricably linked with other issue where he can't pronounce the decision भनेको उसको अथोरिटी नै छैन डिसाइड गर्ने, कोर्टको अथोरिटी छ, लिटिगेसनमै जानुपर्छ भने त्यस्तो केसमा चाहिँ आर्बिट्रेटरले डिसाइड गर्न पाउँदैन। अब डिसिजन मेकिङ चाहिँ कसरी हुन्छ भने यदि मोर देन थ्री आर्बिट्रेटर छ भने मेजोरिटीको डिसिजन हुन्छ र एभ्री आर्बिट्रेटरको सिग्नेचर हुनुपर्छ र सिग्नेचर छैन भने स्पेसल रिजन हुनुपर्छ, why there is no signature भनेर मेन्सन गरे हुनुपर्छ र डिसेन्टिङ ओपिनियन हुनेहरूले पनि साइन गर्नुपर्छ। If डिसेन्टिङ ओपिनियन छ जसले गर्दाखेरि मेजोरिटी आएन डिसिजनमा भने चाहिँ त्यस्तो केसमा चाहिँ चिफ आर्बिट्रेटरको ओपिनियन नै डिसिजन हुन जान्छ। अरू कुनै कुरा मेन्सन गरिएको छैन भने चिफ आर्बिट्रेटरको ओपिनियन नै डिसिजन हुन जान्छ। Decision must have following matter except as per agreement. त्यसमा भनेको बाहेक यो चाहिँ नर्मली हुनुपर्छ। Following matter: brief particular of arbitration matter, any question on jurisdiction of arbitration, that's त्यसको क्लासिफिकेसन, जस्टिफिकेसन, डिसिजन टु decision अनि त्यसको रिजन र ground of decision, claim to be realize or amount compensation, interest on त्यो claim to be realize after the expiry of the date within which that claim has to be paid अनि place and date of decision. Section 28मा चाहिँ arbitrator shall read out the decision in presence of the concerned party अनि hand over copy to each party र keep the evidence in his case file, होइन? यदि त्यो डिसिजनमा if party refuses then to अब टेक that copy, होइन, कुनै पार्टीले म लिन्न, म मान्दिनँ भन्यो भने त्यो डिसिजनको चाहिँ नोटिस चाहिँ he should furnish and the copy of decision पनि दिनुपर्छ नोटिससँगै।